हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा आज हामी कुराकानी बातचित गर्नेछौँ। विशेष गरेर चाहिँ कमल थापाले हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना गर्ने अभियान नयाँ ढङ्गले बढ्ने बताएपछि उहाँले चाहिँ यस विषयमा कसरी लिनुभएको छ भन्ने विषयमा आजको हाम्रो छलफल कुराकानी हुनेछ। नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार।
अब कमल थापाले चाहिँ ठ्याक्कै भन्नुभएको छ अब हिन्दू राष्ट्र र राजसंस्था फेरि पुनर्स्थापनको लागि नयाँ ढङ्गले जाने। के हो सर यो नयाँ ढङ्ग भने?
पुरानो कुरा ल्याउनलाई जतिसुकै नयाँ ढङ्ग अपनाओस् या जस्तोसुकै हत्कण्ठा अपनाओस् त्यो हुनेवाला छैन। अब उहाँहरू भनेको सुरुदेखि नै त्यही बोली बोल्दै आउनुभएको, बोली फेर्यो भने रोजीरोटी गुम्ला होइन, त्यसकारण उहाँले त्यो भन्नै पर्छ, तर त्यो क्षमता उहाँमा छैन। एक त उहाँ चुनावमा पनि आफ्नो चुनाव चिन्हबाट नउठेर सूर्य चिन्हबाट उठेर हार्नुभएको मान्छे हो, त्यसैले उहाँमा कुनै पनि दम छैन। उहाँले गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र उहाँले ल्याएको राज संस्था कसरी कस्तो हुन्छ होइन? राजा के उहाँले ल्याउने हो र? ल्याउने होइन। यदि सबै जनताले चाह्यो भने ल्याउला होइन, सबै जनताले पक्कै पनि चाहँदैन। किनभने
पार्टीले ल्याएर ल्याउने कुरो होइन यो।
होइन, अब एकछिनको लागि ल अचम्म भयो अरे होइन, अकस्मात राजा आयो अरे, राजा आएको भोलिपल्टदेखि विद्रोह सुरु हुन्छ, भोलिपल्टदेखि हतियारहरू उठ्छ, भोलिपल्टदेखि गोरिल्ला वारहरू हुन्छ। के त्यस्तैको लागि राजा ल्याउने हो? सबै राजा चाहँदैन नि। एउटा व्यक्ति आएर जबरजस्ती हाम्रो शिरमाथि बस्न खोज्छ भने हामी कसरी सहन सक्छौँ? त्यो देशको नेतृत्व भनेको यस्तो व्यक्ति होस् जसलाई सारा जनताले पत्याएको होस् र सारा जनताले रोजेर खोजेर पठाओस्।
तर सर, पृथ्वीनारायण शाहले यो देश बनाएको, यो देश निर्माता नै पृथ्वीनारायण शाह हो, शाह वंशी हो, त्यसकारण चाहिँ राजा चाहिन्छ भन्ने उहाँहरूको तर्क छ नि त।
उहाँहरूले पृथ्वीनारायण शाहको भनाइलाई राम्रोसँग बुझ्नु भएन कि उहाँलाई राजा बनाएको कसले? जनताले होइन र? यदि त्यतिखेर भनौँ न कालु पाण्डे लगायतका भाइ भारदारहरू थिएनन् भने उनले कहाँबाट युद्ध जित्थे र कसरी उनीहरू राजा बन्थे? जनताले साथ दिएर बनेको। राजालाई त्यतिखेर एउटा लिडरको रूपमा पनि उनी आए। अहिलेको राजा के लिडरको रूपमा, नेताको रूपमा आउन सक्छ? कुनै एउटा अभियानको नेतृत्व गर्न सक्छ? त्यतिखेरको राजाले देशको एउटा एकीकरण गर्ने भनेर अभियानको नेतृत्व गरे।
फ्रन्ट लाइनमै आए सर, उनी आफ्नो ज्यान बाजीमा राखेर अगाडि आए, सिपाहीसँग लडे। तर आजको राजा जुन देखिएको छ उहाँले त एउटा आन्दोलनको कहिले पनि अगाडि आएन नि त। जहिले पनि पैसा दिने, निर्देशन दिने, कमान्डर तोक्ने र आफू चाहिँ शीतल निवासमा बस्ने बाहेक त उहाँले केही गरेको देखिएन।
अब उहाँलाई खास विश्वास त थिएन, तर जनताहरू यताउता जुर्मुरा देखेर कताबाट मरिसकेको आशा पनि जागेछ। अनि कतै यो राप्रपा लगायतका राजावादीहरूले मलाई उचालेर राजा बनाइदिन्छन् कि भनेर उहाँहरूले सोच्नुभयो होला। होइन नि, पृथ्वीनारायण शाहलाई राजा बनाउनुको लागि भाइ भारदारहरू हातमा तरबार लिएर, ढाल लिएर अनि आफ्नो घरबार सबै छोडेर पृथ्वीनारायण शाहसँग हिँडेका थिए। अब अहिले मोज मस्ती गरेर देशको ढुकुटी लुटेर होइन, गणतन्त्रबाट तलब भत्ता खाएर राजा ल्याउँछु भन्ने कुरा कुनै पनि जनता मूर्ख छैन कि त्यो कुरा पत्याउनको लागि। राजाले, पहिलाको राजाले के गरे भन्ने कुरा बुझ्नु पर्यो है। पृथ्वीनारायण शाहले भन्न त दिव्य उपदेश भनेको छ, महेन्द्रको पालमा कहाँबाट फुत्त निस्क्यो, त्योभन्दा अगाडि दिव्य उपदेश निस्केको थिएन होइन, कसैले रचना गरेर हालेको होला। तर पनि त्यहाँ के भनेको छ भने मेरा साना आर्यले आर्यको मुलुक होइन, तर के अरे यो त जनताले
प्रजाले
होइन, जनताले ल्याएको मुलुक हो भन्यो नि त। पृथ्वीनारायण शाहले नै मेरो चाहिँ सानो दुःख छ, जनताको ठुलो दुःख छ भनेर स्वीकार गरेको छ। त्यसैले राजाले बनायो होइन, राजा र जनता दुवै मिलेर बनाएको है। राजाले 237-38 वर्षसम्म एकलौटी शासन गरिसकेको छ, राजा भएर बसिसकेको छ, 11, 12, 13 पुस्तासम्म उनीहरू चाहिँ राजा भएर सम्मानित भएर बसिसकेको छ।
सर, जनता र राजाले ल्याए होइन, मिलेर राज्य गरे। तर यो जनताले पछिल्लो जुन अहिलेको 21औं शताब्दीका जनताहरूले चाहिँ फेरि राजा किन फ्यालेछ? के अन्याय गरे, अत्याचार गरे?
होइन, राजाले त जुन यो सरकारलाई अपदस्थ गरेर कु गर्यो नि, त्यो नै उसको लागि अधोगति हो कि। यदि त्यो कदम नचालेको भए, माघ 19 को कदम नचालेको भए ज्ञानेन्द्र शाह अहिलेसम्म राजा नै भइरहन्थे। उनको आफ्नै यो अभिलाषा बढी भयो, म एकलौटी शासन गर्छु, मेरा दाजु जस्तो चुप लाएर बस्ने म होइन भनेर के के गर्न थाले, अलिक बढी उछलकुद गर्न थाले र आफ्नो त के आफ्नो वंशको समेत उनले चाहिँ खुट्टा काटे सधैँको लागि।
उहाँहरूको फेरि चाहिँ आमाहरू चाहिँ बेग्लै रहेछ नि त।
हुनसक्छ त्यो धेरैले त्यही भन्छन्।
हो, त्यही नै हो रहेछ। उहाँको चाहिँ आमा अहिले पनि चाहिँ राजदरबारभित्र बस्नुहुन्छ रत्नजी। तपाईँले अस्ति नै भन्नुभयो रत्न सुन बेचेर चाहिँ बनायो भन्ने कुरो तपाईँले जुन गर्नुभयो त्यो कुरा भाइरल भइरहेको छ होइन। अहिले पनि रत्नजी त 90 कति वर्ष हुनुभयो, अहिले पनि चाहिँ अनि के अरे उसमा राजदरबारमा हुनुहुन्छ, उहाँ बसिरहनु भएको छ।
प्राय 93 वर्ष
भनेपछि समग्र होइन राजदरबारभित्र त अहिले पनि राजाको अंशहरू रहेछ त सर।
होइन, त्यो नेपाल सरकारले त्यहाँ बस्न दिएको हो होइन।
किन दियो सर उहाँलाई बस्न, किन दियो त त्यहाँभित्रै
उहाँले चाहिँ रत्नले नै म त्यहीँ बस्छु भनेको हुनाले नेपाल सरकारले नै बस्न दिएको हो।
उहाँलाई चाहिँ?
त्यसपछि उहाँको सेकपछि त्यहाँ कोही पनि राजपरिवारको कुनै पनि सदस्य बस्न पाउने छैन।
किन उहाँ चाहिँ त्यहाँ चाहिँ आफ्नो एउटा बडा महारानी भएर बसेको भन्छ कतिले, के छ सर उहाँको
अब एउटा जे भए पनि अब जिउँदो बडा महारानी हो होइन, राजाको पनि आमा, पहिलाको राजाको पनि आमा भनेर एउटा उनको इच्छा स्वरूप जसरी ज्ञानेन्द्र शाहलाई माथि बस्न दियो नि डाँडामा, त्यस्तै उनलाई पनि
व्यवस्थापन सरकारले गरेको
गरिदिएको सरकारी खर्चमा उहाँ बाँचुन्जेलको लागि मात्र। मान्छे सधैँ जीवित त रहँदैन, अनि जति बाँचुन्जेल एउटा पहिलाको बडा महारानी भएको मान्छे मान सम्मानसहित त्यहाँ शान्तिपूर्वक जाउन् भन्ने हेतुले होला।
रहँदैन। नेपालमा चाहिँ अब यो राजाको सिस्टम छ, बडा महारानी होइन चाहिँ भन्ने सिस्टम चाहिँ बेलायततिर देखिन्छ होइन, तर पनि उहाँलाई त्यो पद्धति चाहिँ दिएको छ।
अब उहाँ
उहाँको योगदानको विषयमा केही छ सरलाई?
रत्नको योगदान र महेन्द्रको योगदान ठुलो छ है। विशेष गरी 2000 महेन्द्र र रत्न राजा र रानीले एउटा सबैभन्दा राम्रो काममध्ये एउटा म गनाउँछु, तपाईँलाई गिनाउँछु, त्यो चाहिँ हो 2020 सालमा हुमक सुरु भयो र 2021 सालमा नेपालभरिका जति पनि अनाथ टुहुरा बालबालिकाहरू छ नि तिनीहरूलाई पालन पोषण गर्नुको लागि एउटा बाल मन्दिर बनाए ठुलो, जुन चाहिँ राणा प्रधानमन्त्री भीम शमशेरले आफ्नो ल्याइते श्रीमती महारानी तामाङनीपट्टिको सीता तामाङ अर्थात् सीता महारानीको लागि बनाइदिएको नक्साल स्थित एउटा घर थियो, त्यो अहिले विवादमा छ नि।
महेन्द्रको के के छ? महेन्द्र र उहाँको हजुर।
त्यो जति पनि जग्गाहरू अरूले होइन, कोही नै बृहस्पति स्कुल, कोही राई स्कुल, कोही के स्कुलले खाइरहेछ, त्यो चलाइरहेछ सस्तोमा हो। त्यो गडबडी भएको जग्गा सबै सीता तामाङ महारानीको, त्यो चाहिँ भीम शमशेरको ल्याइते श्रीमती। पछि जब राणा शासन गइसकेपछि राणाहरूको धेरै सम्पत्ति राष्ट्रियकरण भयो अनि त्यो चाहिँ रत्नको नाममा थियो, पछि आयो र रत्नले चाहिँ त्यो भीम भवनलाई, सीता भवनलाई, भीम भवन चाहिँ यो राष्ट्र वाणिज्य ब्याङ्क भयो, के अरे नेपाल राष्ट्र ब्याङ्क, अनि सीता भवन चाहिँ यो नक्साल स्थित बाल मन्दिर, त्यसलाई चाहिँ नि अनाथहरूलाई पाल्ने एउटा अनाथालय बनाए र विभिन्न देश विदेशबाट होइन, अमेरिका, युरोप लगायतका देशहरूबाट सहयोग मागेर अनाथहरूको लागि पालन पोषण गर्ने एउटा स्थल आश्रय बनाउनु भयो र त्यहाँ पढ्नेहरू अहिले प्राय सबै ठुल्ठुला व्यक्तिहरू भइसकेका छन्, अझै पनि सञ्चालनमा छ क्यारे सायद। त्यो एउटा राम्रो कुरा हो। अहिले भनौँ न त्यही झन् लोकतन्त्र त गणतन्त्रले त त्यसलाई त झन् राम्रो बनाउनु पर्नेमा किन बेचेर खायो कि
किन बेच्यो सर?
हो यही नेताहरूले
त्यही राजाको भएको कारणले बेचेर खानुपर्छ भन्ने उनीहरूलाई मनमा आयो के हो?
हो। जसरी हामी त लोकतन्त्रवादी हो नि त, राजावादी होइनौँ नि। हो, राजा ल्याउने यिनीहरूको बेइमानीले गर्दा राजा आउन खोज्यो कि। त्यसरी हरेक जिल्लामा बाल मन्दिरको जग्गाहरू छ। ललितपुरमा पनि एउटा ठुलो त्यो बिजनेस भवन बनिएको छ नि जावलाखेलको अगाडि, त्यो बाल मन्दिरको जग्गा लिजमा दिएको, व्यापारीकरण गरेको छ।
हजुर,
त्यहाँको आम्दानीले कतिजना अनाथ पालिरहेको छन् त? पोखरामा छैन कि हरेक जिल्लामा लगभग धेरै जिल्लाहरूमा 30-35 जिल्लाहरूमा सरकारले चाहिँ बाल मन्दिरको लागि भनेर जग्गा छुट्याएको थियो। त्यो सबै अहिले कता कता पुर्याइसक्यो।
सरकारले सेटिङमा दिन्छ र भवन बन्छ र त्यसपछि त्यो पैसा कहाँ जान्छ थाहा हुन्न।
कता कसलाई दियो हो। अनि त्यो पवित्र उद्देश्यको लागि गरेको हो नि त। समाजमा अनाथ विधवा सधैँ रहिरहन्छ, यो त हामीले हेर्नुपर्ने जिम्मेवारी हो हामी सबैले।
राजाले पनि हेरेको थिए या लोकतन्त्रवादीले पनि हेर्नु पर्यो, गणतन्त्रवादीले पनि हेर्नु पर्यो,
लोकतन्त्रवादीले त झन् बढी हेर्नुपर्ने हो।
झनै हेर्नु पर्यो।
लोकतन्त्र भनेको के हो त? यहाँ अनाथ टुरा गरिब भिखारी सबै सुख साथ बाँच्न पाउन्, आराम साथ बाँच्न पाउन् भनेको होइन र। तर उनीहरूले त्यो एउटा अनाथ र टुहुरा बाँच्ने आधार नै उनीहरूले भत्ताभङ्ग पारिदिए। त्यो पाँचखाल नगरपालिकामा हेरेको त्यहाँ पनि एउटा बाल मन्दिरको जग्गा थियो, त्यो अहिले आधी जति चाहिँ नगरपालिकाले चलाइरहेछ। दुःखको कुरा हो यो।
त्यो जग्गा चाहिँ जुन उद्देश्यको लागि त्यो उद्देश्यले प्रयोग भएको छैन।
हो, त्यहाँ त 200-300 जना अनाथ बालबालिकाहरू पढ्थे नि, बस्थे नि। यही नक्सालमा पनि 200-300 बस्थे होइन। अनि बाल व्यवसायिक केन्द्र सिफलमा बस्थे, त्यो पोखरामा थियो।
तर लोकतन्त्रवादीहरू सर यति भ्रष्टाचारी किन भयो सर? जस्तो कि हामीले पोखराको एयरपोर्टमा हेऱ्यौँ, त्यहाँ पनि ठुलो भ्रष्टाचार भएको सुनिरहेको छौँ, देखिरहेका छौँ। यता तपाईँको चाहिँ यता लुम्बिनीको एयरपोर्टमा पनि त्यस्तै प्रकारको छ होइन।
हो,
यसरी अर्काको पैसा ल्याउने, जनताको रगत र पसिनाद्वारा चाहिँ फेरि त्यो ब्याज तिर्नुपर्ने, अनि चाहिँ 90,000 भन्दा बढी चाहिँ प्रत्येक नेपालीले चाहिँ भार बिहोर्नुपर्ने। ल यस्तो सर लोकतन्त्र, त्यही भएर यो लोकतन्त्रप्रति नै वितृष्णा जगाउने त फेरि यही नेताहरू रहेछन्।
मैले अघि पनि भने यिनीहरूको बेमानीको कारणले गर्दा, यिनीहरूको महाभ्रष्टाचारले गर्दा, यिनीहरूको ब्रह्मलुटले गरेर अहिले यो दक्षिणपन्थीहरू सलबलाएको हुन्। भले उनीहरू पनि त्यही ड्याङको मुला हुन् होइन, उनीहरू पनि कुनै गतिलो चिज होइन। तर लोकतन्त्रमा चाहिँ के आशा हुन्छ भने यिनीहरू गई गुज्रेका मान्छेहरूको पुस्ता बितिसकेपछि सायद नयाँ पुस्ता आएर होइन, यो विभिन्न पार्टीहरूमा चाहिँ नयाँ नेतृत्व आएर देशलाई सुधार्छ कि भन्ने आशा छ होइन। एउटा राजाले आएर सुधार्छु भन्नु चाहिँ सकिँदैन। 78 वर्षको बुढोले के के गरेर सुधार्ने होइन? 73 वर्षको प्रधानमन्त्रीले नसक्ने कुरा 78 वर्षको राजाले गर्नु सक्छ।
पुरानो रक्सीलाई चाहिँ नयाँ चाहिँ लेबलिङ गरे जस्तै हो,
अब रक्सी त पुरानो राम्रो हो होइन, झनै महँगो हुन्छ, तर उनीहरू चाहिँ मान्छे चाहिँ पुरानो के हुन्छ भने अब रेस्ट गर्ने बेला हो कि उनीहरू आराम गर्ने बेला हो।
झनै झनै राम्रो, झनै महँगो पर्छ, आराम गर्ने।
उनीहरूले आफू पछिकोलाई उनीहरूले हस्तान्तरण गर्नुपर्छ, पुरा तालिम दिएर।
नातिको लागि बाटो बनाएको हो कि सर? यहाँ सुरक्षा पन्तले त त्यो गर्दाखेरि उहाँको फिल्म चाहिँ चलेन।
हजुर, सुरक्षा पन्तमाथि ठुलो अन्याय भयो, किनभने हजुर राजा भनेर बोल्नै नहुने विषय त होइन नि होइन।
राजाको बोल्दाखेरि हेर्नुहोस् त,
उनले कुन चाहिँ नराम्रो कुरा भनेर होइन, उनलाई विशेष गरी त्यो एउटा राजाको नाति हृदयेन्द्रको फोटो देखायो को भनेर, हृदयेन्द्र हो भने अनि के सल्लाह दिन्छ भने उनी पनि फिल्म लाइनमा त्यो, अनि त्यो त कमेन्ट गरेको
ह्यान्डसम छन्, राम्रो छन्, कलाकारलाई भन्न पाउँदैन सर। यो उहाँ कलाकारमा आउनु स्वागत छ, एकदम राम्रो हुन्छ, तपाईँ चाहिँ लेडिज फ्यानहरू तपाईँको हुन्छन्, फिल्म हेर्छन् भन्ने कमेन्ट उनले गरिदिन्।
हो। सुरक्षा पन्तले वास्तवमै एकदमै बुद्धिमानीपूर्वक जवाफ दिएको भन्छ, तर राजावादीहरू चाहिँ लाजावादी भएको, लाज पचाएका हुन्। त्यति सानो कुरालाई टिनलाई पहाड बनाएर, बातको बतिङ्गर बनाएर चाहिँ नि उनीहरू त्यत्तिकै समस्या क्रिएट गरिरहेका छन्। अनि कस्तो किसिमको जमात हो यो, कुनै पनि कुरालाई अशान्तिको माहौल बनाइदिन्छ। आखिर उनीहरू त होइन, उनीहरूको पनि त बिचरा होइन, बेकारमा विवादमा किन ल्याउने? राजावादीले नै हृदयेन्द्रलाई विवादमा ल्याएको हो कि हृदयेन्द्रले केही त्यसको समस्या, त्यसको कुनै प्रब्लम त देखाएको छैन नि, केही छैन।
नेपालमा केही समस्या छैन उहाँको।
उहाँ एउटा व्यापारीको छोरो हो, पूर्व राजाको, अहिले व्यापारीको छोरा हो। उहाँले पछि पढ्नुहुनेछ सकाएर होइन, व्यापार गर्नुहुनेछ, देशलाई ट्याक्स तिर्नुहुनेछ, बस्नुहुनेछ सम्मानित नागरिक भएर होइन। इच्छा लागे उहाँ कलाकार बन्न सक्नुहुन्छ, लोकप्रिय भयो भने त राम्रो नि होइन।
उसले त म राजा हुन्छु भनेको छैन, युवराज हुन्छु भनेको छैन।
छैन राजा हुन्छु भनेर म पनि राजा हुन्छु अरे, मलाई बनाउँछ नि राजाले होइन। राजा हुन्छु भन्ने कुरा अब यो देशमा सम्भावना छैन, तर कलाकार त जो पनि बन्न सक्छ नि, राज परिवारबाट पनि बन्न सक्छ नि।
तर यो राप्रपाको पार्टीलाई चाहिँ राजाले, कमल थापाले सार्वजनिक उसमै इन्टरभ्यूमा के भन्नु भने राजाले एकपल्ट चाहिँ 2 करोड दिएको, एकपल्ट चाहिँ 1 करोड दिएको पार्टीलाई सहयोग गरेको भन्छन्। राजाले त फन्डिङ त गर्दो रहेछ नि त,
अब राजालाई माग्न गयो होला, बिचरा दिएर पठाइदियो होला, तपाईँलाई नै राजा बनाउनलाई यत्रो हामी लागि परेका छौँ, दिनु पर्यो भनेर फन्डिङ त माग्न गयो होला नि। अब यो हेर्नुहोस्, यो असम्भव कुरा किन गरिरहेको हो जस्तो लाग्छ मलाई। उनीहरूको त्यत्रो राजनीतिक दलको के एजेन्डा भन्दा राजा र हिन्दू धर्म।
होइन? राजाको पैसा खाना पनि होला नि त। यो राजाले पैसा दिइहाल्छन् र उहाँको पैसा जब 10औं नम्बरमा उहाँ धनी पर्नुहुन्छ, यथा सम्पत्ति छ, त्यो सम्पत्ति चाहिँ अलिकति चलायमान गरेर हामी पनि केही हुन्थ्यो कि भन्ने त्यो पनि ध्येय हो कि भन्ने जस्तो लाग्छ।
अब राजाको के कुनै पनि अरबपतिको सम्पत्तिले एकलौटी पार्टी चलाउन सकिँदैन, एक दिन त्यो सकिहाल्छ आम्दानी छैन भनेदेखि। त्यसैले एउटा व्यक्तिले पार्टी चल्दैन, एउटा व्यक्तिले आफ्नो घर
राजाको कल कारखाना धेरै छ सर, लगानी धेरै छ उहाँको।
ठिक छ, राम्रो हो, उहाँले गर्नुपर्छ। उत्पादनशील नागरिकमा सम्मान गर्नुपर्छ हामीले। पूर्व राजा ज्ञानेन्द्र एकदमै उत्पादनशील मानिस हुन् होइन, उनको लागि हामीले सम्मान गर्नुपर्छ। सरकारलाई ट्याक्स तिरेको छ।
व्यवसायमा उहाँ सफल हो, राजामा असफल हुनुहुने,
राजामा त पुरै असफल, राजा हुनलाई जन्मिएकै होइन उनी,
तर व्यवसाय त सफल छ। हेर्नुहोस् त, उहाँ
होइन। ऊ बेलामा अब आफू त्यो शक्तिशाली पदमा बसेको हुँदा अब कुनै पनि बिजनेसमा कसैले पनि बाधा दिने कुराहरू भएन होइन।
तलमाथि गर्नुभयो उहाँले।
सरकारको नीति सबै उनलाई नै सपोर्ट गर्ने खालको हुन्थ्यो।
हजुर,
त्यसैले अहिले हेर्नुहोस् न, अहिले कसैले उद्योग खोल्यो भनेदेखि सबै हाम्रो विपरीत मात्र छ।
ओहो,
लगानी गरेर को सुरक्षा छैन, खालि ट्याक्स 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 भन्न आइसक्छ।
कागजपत्र मिलाउँदा मिलाउँदा एक वर्ष लाग्छ।
मिलाउँदा हैरान छ, एउटा कम्पनी दर्ता गर्नुदेखि हैरान छ होइन। कम्पनी चाहिँ टाट पल्टेर खतम भइसक्यो, अनि त्यही पनि ट्याक्स ट्याक्स भनेको छ। त्यसलाई नवीकरण गर्ने कतिसँग पैसा हुँदैन।
डुबिसकेको हुन्छ, त्यही पनि चाहिँ तिमीले ट्याक्स तिरेन भने तिमीलाई कारवाही गर्छु भन्छ सरकारले।
एक त बिजनेस गर्ने वातावरणै छैन भनेदेखि यहाँ जति पनि कम्पनी 2-3 लाख दर्ता भएको छ, त्यो सबै डुब्नुको कारण चाहिँ यहाँ वातावरण बनाइदिएन
लोकतान्त्रिक सरकारले बनाएन। सर, यो हुँदै गर्दाखेरि राजा जुन चाहिँ पूर्व राजा होइन, उहाँलाई चाहिँ प्रचण्डले चाहिँ एउटा गम्भीर आरोप लगाएको, तर उहाँले खण्डन गर्न सकेको देखिँदैन।
लोकतन्त्र।
त्यो मध्ये एउटा आरोप मध्ये चाहिँ दुई तिनवटा आरोप छ, त्यो मध्ये चाहिँ एउटा चाहिँ उहाँलाई चाहिँ मूर्ति चोर भनेर प्रचण्ड आफूले भनेको हामीले सुन्यौँ। र उनले फेरि अब यहाँ हाम्रो राप्रपाका साथीहरूले चाहिँ फेरि हिन्दू राष्ट्र र राज संस्था पुनर्बहाली गर्ने भन्ने हुन्छ, फेरि मूर्ति चोर भनेर आरोप लाग्छ, फेरि यसलाई पुष्टि गर्न सकेको छैन कुन मूर्ति चोर्यो, के सर यो के हो त? उहाँले चोरेकै हो त, लगेकै हो, बेचेकै हो त?
हेर्नुहोस्, कानुनी रूपले नेपाल हिन्दू राष्ट्र 2019 को संविधानले बनाएको, त्योभन्दा अगाडि हिन्दू राष्ट्र थिएन। अब फेरि केलाई चाहिँ पुनर्बहाली गर्ने भनेको होइन, त्योभन्दा अगाडि त सेकुलर स्टेट नै थियो नि, त्यसैलाई पुनर्बहाली गर्ने भनेर अर्को आन्दोलन होला अरे।
पृथ्वीनारायण शाहको बेलामा यो चाहिँ हिन्दू राष्ट्र थिएन।
उनी हिन्दू थिए, उनका फौजहरू हिन्दू थिए सबै, राष्ट्र हिन्दू थिएन। राष्ट्र भनेको त मान्छेले जागृत बनाएको एउटा देश हो, मान्छे बिना त राष्ट्र त मृत हुन्छ, मृतको त के धर्म हुन्छ होइन, के पनि हुँदैन नि। राष्ट्र त एउटा प्रणाली हो, सिस्टम हो, सिस्टमको संविधान अनुसार, नियम अनुसार, कानुन अनुसार चल्नुपर्छ। कुनै आस्था, फेथ, विश्वास, धर्म, रीतिरिवाज अनुसार होइन।
मैले एउटा अस्ति डकुमेन्ट हेर्दै थिएँ इन्डियाको, पहिला राजा देशमध्ये त्यो एउटा ठुलै देश रहेछ, तर त्यहाँको पहाडको मान्छेहरू सम्पूर्ण अहिले चाहिँ सहरतिर गएर त्यो राज्य जुन देश थियो अहिले त राज्यमा अन्तर्गत छ, त्यो अहिले सुनसान छ। उनले बनाएको भवन पनि खाली छ, त्यसपछि उनले लगाएको वाल पनि खाली छ, मान्छे छैन होइन। त्यस कारण चाहिँ मान्छे भएपछि मात्र हुने हो सबै कुरो।
हो त, मान्छे छैन, विचार छैन होइन, संविधान छैन भने त्यो त देश होइन नि, त कसैको प्रान्त भइगयो। त्यसैले मान्छेले नै देश बनाउने हो।
मान्छे मानव चाहिँ सबभन्दा ठुलो हो सर, यो लोकतन्त्रभन्दा ठुलो, राजसंस्थाभन्दा ठुलो, राजाभन्दा ठुलो मानवता हो।
ठुलो भन्नु मिल्दैन, तर सम्पूर्ण देश चलाउने, प्रणाली चलाउने सबै मानव नै हो। मानवले नै सुरुदेखिको अन्तसम्मको यहाँको विभिन्न प्रणालीहरूलाई संस्थागत गर्दै, विकसित गर्दै लैजानुपर्छ। त्यसैले मानवको आफ्नो धर्म होला, तर मानवले बनाएको सिस्टमको धर्म हुँदैन, मानवले बनाएको देशको धर्म हुँदैन। त्यो एउटा संविधान, नियम, कानुन, नीति नियमबाट चल्छ। अघि यहाँले भन्नुभएको थियो अब मूर्ति पूजाका कुरा, मूर्ति चोरका कुराहरू आएन।
हो, उहाँलाई आरोप छ।
हामी बचपनमा जो हामी भनौँ न अहिले 50 काटेका मान्छेहरू जति पनि छौँ, हामीले सुन्ने गर्थ्यौँ कि नाम त नलिउँ, फलानुले मूर्ति चोर लाएको थियो अरे भनेर। एकचोटि ठुलो हल्ला के चल्यो भने हामी 6-7 कक्षामा पढ्दाखेरि पशुपतिको सुनको गजुर हेलिकप्टरबाट तान्न खोजेको सकेन, यस्तै यस्तै किसिमको हल्ला आउँथ्यो। अब कसले हो भन्ने कुरा हामीलाई आएको थिएन। अब हेलिकप्टर त्यतिखेर कसको पहुँचमा हुन्थ्यो? हामी साधारण जनताले त पक्कै पनि हेलिकप्टर छुन पनि सक्थेन होइन। त्यस्तै अब अधिकांश मूर्ति भन्नाले लगभग 99% मूर्ति चाहिँ नि 2030 सालपछि र 2046 सालसम्ममा त्यतिखेर नै मूर्ति हराएको छ।
तर अमेरिका पुग्यो सर त्यो किन त्यो क्रिस्चियन राष्ट्रलाई किन मूर्ति चाहियो सर? यो अचम्मको यो
होइन, अमेरिका पनि क्रिस्चियन राष्ट्र होइन, अमेरिकामा सेकुलर राष्ट्र हो।
सेकुलर राष्ट्र हो, तर अधिकांश क्रिस्चियन छन्,
अमेरिकामा भनौँ न केही पर्सेन्ट ऊ छन्, त्यहाँ धेरै जस्तो चाहिँ धर्म नमान्नेहरू छन्, कुनै पनि धर्म मान्दैनन्, एकदमै सेकुलर छन्। तर अमेरिकामा कसरी पुग्यो भन्दाखेरि अब साधारण जनताले कुनै पनि हालतमा कुनै पनि थोक एयरपोर्टबाट लान सक्दैन। अब राजाको लागि के सुविधा हुन्छ भने रोयल्टीको लागि पुरै विश्वभरिको एयरपोर्टमा कुनै भन्सार चेक हुन्थेन कि
जे जे सामान लगे पनि उहाँलाई फ्री।
हुन्थेन।
जस्तै मैले यहाँबाट मूर्ति लगेँ तर अर्को एयरपोर्टमा त म त पक्राउ पर्छु नि, म त साधारण जनता हो।
हो, यहाँबाट त लान पायो, हो
तर जसमा रोयल मिसिएको छ नि राजकीय परिवारकाहरूलाई त्यतिखेर कुनै पनि ठाउँमा भन्सार चेकअप नहुने र नेपालमा त झन् हुने कुरै भएन, के लग्यो के ल्यायो थाहा नै हुँदैन। तर बाहिर पनि नहुने भएको हुनाले सायद त्यो भएको हुनाले राजपरिवारमै घडीको सुई त्यतातिर घुम्छ, सुई त्यता शङ्काको सुई त्यतातिर घुम्छ।
त्यो फाइदा चाहिँ भयो उहाँलाई, फाइदा लिनुभयो,
अब छानबिन कहिले पनि हुँदैन, हुन पनि सक्दैन, त्यतिखेर हुने कुरै भएन, अहिले पनि हुँदैन। अब जो त्यतिखेर बेचिएका मूर्तिहरू धमाधम आएछ। अस्ति एउटा आएको पनि त 2037 सालमा बेचिएको हराएको मूर्ति रहेछ होइन।
फर्कियो नेपालमा।
37 सालमा त कसले हामीले बेच्ने कुरा आउँदैन, हाम्रो बाउले बेच्ने कुरा आउँदैन, कसैले सक्ने कुरा आउँदैन
गणतन्त्रवादीले बेचे आएन, गणतन्त्र आएको थिएन त्यो बेला, परतन्त्र आएको थिएन।
थिएन होइन। अरूले त अब हिँडेर अमेरिका लाने कुरा नि आएन, टोकोमा हालेर लाने कुरा नि आएन, प्लेनमै हालेर लानु पर्यो।
ओहो।
त प्लेनमा कसले लान सक्छ? बिना भन्सार कसले एउटा भन्सारबाट एउटा एयरपोर्टबाट अर्कोमा लान सक्छ? साधारण जनताले सक्दैन, विशेष व्यक्तिले नै सक्ने हुनाले उनीहरूको संलग्नता छ कि भन्ने धेरैको शङ्का चाहिँ रहेको छ।
अब यो हुँदै गर्दाखेरि अब यो गणतन्त्रवादीहरूलाई चाहिँ विशेष गरेर चाहिँ राजाको त्यो भनौँ आन्दोलनले पनि वा राजालाई चाहिँ एयरपोर्टपछि स्वागत गर्दाखेरि त्यसले गर्दा गणतन्त्रवादी पनि अलिकति खुट्टा कमाएको र अलिकति चाहिँ उनीहरू सचेत भएको पनि देखिन्छ नि त। फेरि
गणतन्त्रवादीले कहिले पनि खुट्टा कमाउनु पर्दैन। अहिले जो सत्तामा हुन्छ नि यी गणतन्त्रवादी नै होइन, यी स्वार्थवादीहरू।
के हो सर स्वार्थवादीहरू
यिनीहरू कोही वादी होइन। यिनीहरूले गणतन्त्र
को नाउँमा स्वार्थ पुरा गर्छन्,
यिनीहरूले ल्याएको हो र गणतन्त्र? जनता, हामी जस्तो जनता सडकमा उत्रेर विरोध गरेर हामीलाई लोकतन्त्र चाहिन्छ भनेर ल्याएको भयो।
कैयौँ मरे कैयौँ घाइते भए,
हाम्रै मान्छेहरू कति भयो। म त 46 सालको आन्दोलनदेखिको सडकमा आएको मान्छे हो विद्यार्थीकालमा होइन। त्यसैले यी नेताहरू त एउटा नेतृत्व गरेको त्यतिखेर राम्रो थियो, तर जब सत्ता र शक्ति आयो यिनीहरूले भरपुर दुरुपयोग गरे। यसकारण यिनीहरू गणतन्त्रवादी होइन, यिनीहरू छाडातन्त्रवादीहरू होइन।
अपुर सम्पत्ति पनि कमायो।
आफ्नो लागि लुट्नुसम्म लुटे, आफ्नो छोराछोरीलाई राम्रो राम्रो ठाउँमा पठाए, तर जनताको छोराछोरी अहिले पनि जस्ताको तस्तै छन्। त्यसकारण उनीहरू यी नेताहरू गणतन्त्रवादी हो जस्तो लाग्दैन
को छ सर गणतन्त्रवादी? असली गणतन्त्रवादी को छन्?
होइन। गणतन्त्रवादी व्यक्ति कहिले पनि गणतन्त्रवादी हुँदैन, सिस्टम हुन्छ।
आउनु पर्यो नि त अगाडि। अब
सिस्टमले राम्रोसँग यिनीहरूलाई एउटा चेक एन्ड ब्यालेन्स मिलाउने सिस्टम भइदिएको भए, भ्रष्टाचार गर्नेहरूलाई कडाभन्दा कडा कारवाही गर्ने तरिकाहरू भइदिएको भए र सत्तामा पुगिसकेपछि उनीहरूलाई पनि चेक एन्ड ब्यालेन्स हुने भइदिएको भए उनीहरूले सायद राम्रो गर्थ्यो होला। एउटा मानव स्वभाव के हुन्छ भने जब कोही मान्छेले शक्ति र सत्ता हात पार्छ, उसलाई दायाँ बायाँ चेक एन्ड ब्यालेन्स गर्ने कोही छैन भने ऊ आफ्नो सीमा नाग्न सक्छ। जसले पनि सक्छ, मैले पनि गर्न सक्छु। त्यस कारण एउटा सिस्टम राम्रो हुनुपर्छ। सिस्टम भनेको हिन्दू धर्म होइन, सिस्टम भनेको कुनै धर्म पनि होइन, सिस्टम भनेको एउटा संविधान हुनु पर्यो र त्यसलाई एउटा कानुन राम्रो हुनु पर्यो, कसैलाई पनि नछोड्ने कानुन।
भनेपछि अहिले सिस्टम त छैन नेपालमा,
सिस्टम छ तर कसले पालना गर्ने भने सिस्टम व्यक्तिको हातमा भयो नि त, गोजीमा हालेर हेर्छ नि त सिस्टम त। कसैले पनि त्यो सिस्टमलाई पछ्याइरहेको देख्दिनँ म।
नेताहरूले गरेका छैनन्।
नत्र त यो देश कहाँ धेरै अगाडि पुगिसक्थ्यो नि,
20 वर्ष भएर सर यो गणतन्त्र आएको हो, 20 वर्षमा त धेरै ठुलो चाहिँ प्रगति भइसक्नु पर्ने हो त।
हुन लाग्यो। अब हुँदै नभएको भनेर चाहिँ म भन्दिनँ होइन, राम्रो प्रगति भएको छ, तर योभन्दा 5 गुणा बढी प्रगति हुन्थ्यो यदि यहाँ भ्रष्टाचार नभएको भए र सिस्टम राम्रो भइदिएको भए, यदि यहाँनिर चाहिँ नि लुटतन्त्र नमचिएको भए अहिलेको भन्दा 5 गुणा बढी हुन्थ्यो। भनौँ न अहिले नेपालको प्रति पर क्यापिटा इन्कम $1500 प्लस छ, 15 पञ्चे 75,000, $7,500 पर क्यापिटा इन्कम हुन सक्थ्यो। त्यो मतलब सिस्टम राम्रो हुनु पर्यो, एउटा भिजनरी नेता आउनु पर्यो, यो अनुसार चल्नु पर्यो होइन।
कसरी हुन सक्थ्यो सर?
देशको शिक्षा, स्वास्थ्य, उद्योग धन्दा, पर्यटन होइन, यहाँको खनिज पदार्थहरू, यहाँको प्राकृतिक उत्पादनहरू, यहाँको कृषिका उत्पादनहरूलाई अनि सेवाका बिजनेसहरूलाई होइन, यस्ता मिडियाको बिजनेसहरूलाई सबैलाई राम्रोसँग व्यवस्थित गर्ने भिजनरी नेता चाहिन्थ्यो। उनीहरूलाई त्यसको केही मतलब छैन। कहिले शिक्षक आन्दोलन छ, शिक्षाको व्यथिति भएर नै आन्दोलन भएको, कहिले डाक्टरको आन्दोलन हुन्छ, कहिले इन्जिनियरको आन्दोलन हुन्छ। यो देश आन्दोलनै आन्दोलनले सकिएको हो कि। एक त सरकारले ठिक काम गर्दैन, जनतालाई कहिले चित्त बुझ्दैन, अनि खैली आन्दोलन आन्दोलन। तर सबैभन्दा वाहियात र ननसेन्स आन्दोलन भनेको यो राजावादी र हिन्दू राष्ट्र चाहियो भन्नुको आन्दोलन।
उनीहरूलाई के देशको अरू विकासको मतलब छैन? खालि राजा चाहियो, हिन्दू त उहाँहरू हुनुहुन्छ त, हिन्दू नै छ नि, अरू के चाहियो? उहाँको घरमा हिन्दुइजम छ, उहाँको सबै अफिसमा होला, सबैतिर हिन्दुइजमै छ। राष्ट्रले पनि हिन्दूलाई सनातनदेखि चलिआएको संस्कृति के अरे सुरक्षा दिएकै छ, 81% छ।
81% छ।
अनि के को चिन्ता भने?
धर्मनिरपेक्ष प्रस्थानमा उहाँको त्यही छ, सनातनदेखि मानिआएको, संविधान पनि सुरक्षित छ।
अनि जुन देशमा हो नि सही त, जुन देशमा 81% हिन्दू छ अनि हिन्दूले आफैलाई हिन्दू खतरामा छ भनेर हिँड्ने हो त? बिचरा ती 1% हुने चाहिँ खतरामा हुँदैन, 2% हुने चाहिँ खतरामा हुँदैन, पेलेर सिध्याउँदैनन्। संविधान भनेको सबैलाई समान नागरिक बनाएर लैजाने सिस्टम हो।
होइन, खतरा चाहिँ उहाँहरूलाई के कसरी भन्छ सर? कुन चाहिँ समुदायबाट खतरा भन्छ?
खतरा केही पनि छैन। खोइ त्यो त जान्दिनँ म त, जस्तै म यहाँ
टार्गेटमा जहिले पनि क्रिस्चियनलाई राखेको देखिन्छ, फेरि
खोइ त्यो त एउटा त्यो प्रतिद्वन्द्विता देखाउने हो कि बेकारमा
2% पनि क्रिस्चियन रहन्छहरू सरकारको डाटा अनुसार।
छैन। त्यो एउटा न एउटा प्रतिद्वन्द्वी देखाइदिने अनि त्यो प्रतिद्वन्द्वीलाई राक्षसीकरण गरिदिने, आफ्नो पक्षलाई देवत्वकरण गरिदिने, अनि समाजमा त्यही भाष्य तयार पारेर फ्याँकिदिने। अनि के हुन्छ, नेपालीहरूले 100 चोटि त्यही सुनेपछि विश्वास गर्न थाल्छ।
क्रिस्चियनले खाएकै हो त सर। 1 पोइन्ट कति छ, 6-7 कति पर्सेन्ट छ।
अस्तिकोमा 78मा 1.76 निकालेको थियो होइन सरकारले, त्यस्तो 76 भनेको 2% नियरली भनौँ न।
हजुर, अलिकति बडा 6-7 कति अहिले लगभग लगभग 2% जति देखिन्छ होइन।
त्यो भनेको 6 लाख गभर्मेन्टको डाटा अनुसार 6 लाख क्रिस्चियनले अनि के 2 करोड 96 लाखलाई 94 लाखलाई खतरा हुन्छ त। अनि यस्तो नचाहिने कुरा भाष्य तयार पारेर समाजमा फ्याँकिदिएछ कि।
तर विज्ञापन त धेरै बच्छ सर यो यसमा त प्रत्येक।
अनि क्रिस्चियन चाहिँ अरू देशमा सबैमा राम्रो हुने, सबैमा राम्रो काम गर्ने होइन, देश विकासको लैजाने, अनि यहीँ आएर चाहिँ बिग्रिने, भारतमा आएर बिग्रिने होइन, यो के कारण हो यस्तो? किन यस्तो भाष्य तयार पारिन्छ कि? धर्म कोही पनि नराम्रो हुँदैन नि, त्यसलाई पालन गर्ने, त्यसलाई धारण गर्ने व्यक्तिको नियत, त्यसको बानी, त्यसको स्वभाव कसको छ, त्यो बिल्कुल त्यो व्यक्तिको नितान्त कुरा हो। एउटा व्यक्तिले गरेको गल्ती र एउटा व्यक्तिले गरेको गलत कुरालाई उसले के मजहब मान्छ, उसले के धर्ममा केमा विश्वास गर्छ, त्यो पुरै मजहबलाई, पुरै विश्वासलाई, पुरै धर्मलाई बदनाम गर्ने किसिमको कुरा गर्नु चाहिँ राम्रो हुँदैन। यो त मूर्खता हो।
तपाईँले गजबको भन्नुभयो, अरू देशमा चाहिँ क्रिस्चियनहरूले राम्रो गर्ने, देश विकास गर्ने, त्यो सिस्टम डेभलप गर्ने, संसारलाई सबै मानवलाई चाहिने कुराहरू उपलब्ध गराउने। तर नेपालको 6 लाख जति क्रिस्चियनहरूको चाहिँ उनीहरूलाई चाहिँ राक्षसीकरण गर्ने, उनीहरू चाहिँ यो चाहिँ हाम्रो विरुद्धमा यिनीहरू खनिएका छन्, यिनीहरू चाहिँ हाम्रो विरुद्धका छन् र भन्ने कुरो चाहिँ कसरी चाहिँ यो भाषित यो चाहिँ कुरा चाहिँ स्थापित भयो सर समाजमा?
यो वास्तवमा समाज एकदमै मिलेर बसेको समाज हो, अहिले पनि मिलिरहेको छ।
त्यो विखण्डन गर्न खोजिरहेछन्।
तर विखण्डनकारीहरू कस्तो छ भने केही अतिवादी स्रोतहरू छन्, तत्त्वहरू छन्, जसले चाहिँ नि कहीँबाट कतैबाट फन्डिङ भएर स्रोत लिएर अनि आफ्नो स्वार्थ लुट्नको लागि फलानु राष्ट्र चाहिन्छ, यस्तो चाहिन्छ भनिरहेका छन्। यदि उनीहरूमा भिजन हुँदो त, उनीहरूमा दर्शन हुँदो, यो देशको लागि केही प्लान हुँदो त, यो देशको लागि कृषिको, पर्यटनको, उद्योगको, विभिन्न खेती किसानको योजना लिएर आउँथे। केही नपाएर एउटा संस्कृतिको, धर्मको त्यो त छँदैछ नि। त्यो त राज्य बाहेकले व्यक्तिले पालन गर्ने कुरा हो क्या धर्म भनेको चाहिँ
यो सांस्कृतिक उनीहरूको चाहिँ यो अभियान हो,
अभियान होइन यो। त्यसलाई धर्मलाई खुट्टा टेकेर, पाइला टेकेर सत्तामा जाने खेल खेलेको होइन, पावरमा जाने।
पावरमा जाने, पैसा कमाउने, देश विकास गर्ने होइन। सर तर तपाईँले भन्दै गर्दाखेरि यो थोरै भएका क्रिस्चियनहरूले पनि देशलाई यो विकासको क्रममा तपाईँले भन्न त अस्ति शिक्षा र स्वास्थ्यमा ठुलो योगदान दिएका छन् भनेर भनिसक्नु भएको छ, त्यो बाहेक चाहिँ अरू त गर्न सकेको जस्तो लागेन नि। फेरि
अरू धेरै गरेको छ। जब क्रिस्चियनहरूले चाहिँ सर्वप्रथम गरेको छ, त्यसमा पनि गरेको छ।
उद्योग धन्दामा, व्यवसायमा, प्रविधिमा, पर्यटनमा
ती सबै क्षेत्रमा धर्मको रूपमा होइन, एउटा नागरिकको रूपमा लगानी गर्ने हो। तर समाजमा क्रिस्चियनको रूपमा सबभन्दा राम्रो चाहिँ के हुन्छ भने जब एउटा व्यक्ति प्रभुलाई पाउँछ, येशू ख्रीष्टलाई विश्वास गर्छ, ऊ चाहिँ येशू ख्रीष्ट जस्तै हुने कोसिस गर्छ, येशूको चेला बन्न खोज्दो रहेछ। र उसले जति पनि पुराना कुराहरू छ नि, जस्तै कति व्यक्तिहरूले रक्सी खाएका, जाँड खाएका, लागु पदार्थ खाएका, विभिन्न किसिमका अनैतिक कार्यहरू गरेका, ती कुराहरूलाई चटक्कै छोडिदिएका हुन्छन्। अनि धेरै क्रिस्चियनहरूले आफूले छोडिसकेपछि जब उनीहरू आफैले पुनर्स्थापना केन्द्र खोलेर अरू धेरै लागु पदार्थबाट
समाज रूपान्तरणमा योगदान दिएका छन्।
फँसेकाहरूलाई ल्याइरहेका छन्। कति व्यक्तिहरूले चाहिँ नि बम्बईमा बेचिएका चेलीबेटीहरूलाई अहिले पनि बोर्डरमा क्रिस्चियनहरूका मान्छेहरू छन्, सेवाको कामहरू छ त्यहाँनिर। त्यहाँ हरेकमा पुनर्स्थापनाको काम पनि हुन्छ, प्लस त्यहाँ एउटा प्रहरीसँग मिलेर सजगताको काम पनि गरेको छ। कतै ट्राफिकिङ हुन लागेको त होइन भन्ने कुरामा। अनि त्यो विभिन्न क्रिस्चियन सङ्घ संस्थाहरूले त्यसमा निगरानी गरिरहेको छ र त्यहाँ फसिसकेका दिदीबहिनीहरूलाई चाहिँ नेपालमा ल्याएर पुनर्स्थापित गरेर एउटा नयाँ जीवनको उनीहरूले सुरुवात गराइदिएका छन्। यो राम्रो हो नि।
हो, पक्कै नै एकदम राम्रो हो। तपाईँले चाहिँ भन्दै गर्दाखेरि यो क्रिस्चियनहरूलाई चाहिँ यो देशमा यदि लिड गर्न दियो भने यहाँका जनताहरूले उहाँहरूलाई लिड गर्ने देखेर चाहिँ उहाँहरूले चाहिँ केही गर्नुहुन्छ। हामीले यत्रो त अरूलाई हेरिसक्यौँ, देखिसक्यौँ, उहाँहरूले देशलाई झन् त्यति भने जस्तो गर्न सकेनन्। क्रिस्चियनले गर्दा यो लिड गर्ने क्षमता क्रिस्चियन समुदायसम्म, यहाँका लिडरहरूसँग, यहाँको विश्वासीहरूसँग छ, त्यो क्षमता छ?
अब लिड गर्ने क्षमता व्यक्तिसँग हुन्छ, कुनै खास धर्मको व्यक्तिसँग चाहिँ लिडरसिप क्वालिटी हुन्छ भन्ने हुँदैन।
हुँदैन।
म चाहिँ के भन्छु भने
अनि चर्चहरूले त फेरि लिडरसिपमा सबभन्दा बढी खर्च गरेको हुन्छ, लिडरसिपको ट्रेनिङ दिएका हुन्छन्, लिडरसिपमा चाहिँ उनीहरूलाई चाहिँ त्यो सिकाइएको हुन्छ।
हो, उनीहरूले राजनीतिक लिडरसिपको ट्रेनिङ पाएका छैनन् है। एउटा समाजमा सेवा गर्ने, पुनर्स्थापना गर्ने, लागु पदार्थ बसेकाहरूलाई छुटाउने, पुनर्स्थापना गर्ने, बालबच्चाहरू छ भने उनीहरूलाई कसरी हुन्छ अनाथहरूलाई त्यो यो समाज सेवामा राम्रो ट्रेनिङ पाएका छन् उनले, जसले गर्दा चाहिँ समाजमा ती बच्चाहरू चाहिँ बिग्रिनबाट र राम्रो व्यक्ति भएर निस्किएका छन् होइन। भोलि पर्सि उनीहरू सडकमा हुँदा कस्तो भएर निस्किन्थ्यो होला, तर उनीहरूलाई सडकबाट उठाएर ल्याएर पुनर्स्थापित गराइदियो भने भोलि त उनीहरू त ठुला ठुला व्यक्तिहरू बन्छन्, विद्वान व्यक्तिहरू बन्छन्। यो त देशको लागि एकदमै महँगो गहनाहरू हुन्छन् हो। तर राजनीतिक कुरा चाहिँ के हुन्छ भने चाहे जोसुकै धर्म मान्ने होस्, ऊ राजनीतिमा राम्रोसँग ट्रेन्ड हुनु पर्यो र उसले आफ्नो धरातल छोड्नु भएन, इमान्दारिता छोड्नु भएन।
इमान्दारिता।
यदि ऊ जोसुकै होस्, चाहे क्रिस्चियन होस् जोसुकै होस् होइन, सत्तामा पुगिसकेपछि सबै कुरा बिर्सिएर अनि त्यसको सत्ताको स्वाद रस लिएर चाहिँ नि अन्याय अत्याचार गर्न थाल्यो भने त राम्रो हुँदैन। त्यसैले म के भन्छु भने क्रिस्चियनहरू पनि अरूहरू पनि सबै यो देशका नागरिक हुन् र सबै क वर्गका नागरिक हुन्, कोही ख वर्गका ग वर्गका कोही पनि छैनन्। संविधानले सबैलाई एउटै दर्जाको नागरिक भन्छ। त्यसैले सबै मिलेर यो देशलाई बनाउनुपर्छ, यो देश बन्छ पनि।
सर, यहाँ अफ्रिकामा चाहिँ एकजना यो विशेष साथीहरूले, बाहिरका साथीहरूले भन्ने गर्छन्, जब चाहिँ अस्ट्रेलियामा क्रिस्चियनिटी आयो त्यसपछि उनीहरूको हातमा बाइबल थमाएर आँखा चिम्लन गर्न लाग्यो, प्रार्थना गर्न लाग्यो। पछि यसो हेर्दाखेरि त बाइबल थमाए, तर उनीहरूले चाहिँ सबै उनीहरूको अरू चिज चाहिँ उनीहरूको हातमा रहेछ भनेर चाहिँ यस्तै नेपाल हुन्छ भन्ने चाहिँ यो चाहिँ धेरै कुराहरू चाहिँ सामाजिक सञ्जालमा उहाँहरूले खिचाइरहेको देखिन्छ।
अब धेरै मानिसहरूलाई के हुन्छ भने मार्केटमा कस्तो भाष्य तयार पारेर फ्याँकिएको छ, कुनै व्यक्ति कुनै त विरोधी हुन्छ नि, उनीहरूले त्यो तयार पारेको भाष्यलाई हामी विश्वास गर्न बाध्य छौँ। अफ्रिकाको इतिहास हामी सबैलाई थाहा छ राम्रोसँग कि अफ्रिका धेरै जस्तो चाहिँ कबिला सिस्टमको एउटा देश हो। त्यहाँ त आदिवासी मात्र होइन, पुरै लगभग लगभग जङ्गलीवासी थिए है। यस्तो थियो कि उनीहरू खेतीपाती पनि व्यवस्थित तरिकाले गर्न सक्थेनन्, घर पनि राम्रोसँग बनाउन सक्थेनन्। अब अहिले आएर हेर्नुहोस् अहिले कहाँ पुगेको छ अफ्रिका होइन। त्यसो बाइबलमा के चाहिँ त्यस्तो नराम्रो छ र चाहिँ नि त्यो त्यस्तो भयो भने बाइबलमा के भनेको छ र? बाइबलमा एकले दोस्रोलाई प्रेम गर, ईश्वरलाई प्रेम गर। बाइबलमा दुईवटा मुख्य आज्ञा छ होइन, एउटा आफ्नो सृष्टिकर्तालाई प्रेम गर र आफूभन्दा दोस्रो व्यक्तिलाई छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो नै बाइबलको सार हो। अनि प्रेम गर्नु कुनै नराम्रो कुरा हो, वास्तव हो होइन। ती मिसनरीहरू त्यो अफ्रिकामा गए जसले कहिले पनि दाँत मात्थेनन्, जसले पकाएर खान जाने थिएनन्, जसले भालाले घोचेर खान्थे, जसले पोलेर खान्थे होइन।
मान्छे काँचै मारेर खान्थे,
कार्निभलिजम थियो उनीहरूकोमा, एक कबिलाले अर्को कबिलालाई मारेर खाने चलन थियो। अनि बाइबल नआउँदा के त्यस्तै हुनुपर्थ्यो भनेको, त्यस्तै सिस्टम आउनुपर्छ भनेको हो उहाँहरूले।
उनीहरूको धर्म संस्कृति, उनीहरूको त्यो रीतिरिवाज सकियो छ।
त्यो संस्कृति होइन, त्यसलाई सभ्यतामा आउनु भनेको के हो?
भन्दा सबै किसिमका त्यो जुन किसिमको जुन मानवीय बुद्धिले भ्याउँदा भ्याउँदै पनि मान्छेहरू चाहिँ जङ्गली भएर बसेको छ नि, असभ्य भएर, होइन? त्यस्तो व्यक्तिलाई सभ्यतामा उकास्नु, त्यस्तो व्यक्तिलाई एउटा प्रणालीमा ल्याउनु, कबिला सिस्टमबाट एउटा देश सिँगै बनाउनु, त्यो नराम्रो कुरा होइन। अफ्रिकामा धेरै पुराना के अरे राष्ट्रहरू छन्। मिश्र देश, इजिप्ट, इथियोपिया, हामीले यो नाम त कहिलेदेखि सुनिरहेछौँ, होइन? 4000 वर्ष अगाडिको इतिहासमा पनि यो नाम छ, लिखित नाम छ।
त्यो त नेपाल थिएन, नेपाल भन्ने देशै थिएन।
नेपालको इतिहास त के थियो थाहा तर त्यो त विश्वव्यापी मान्यता प्राप्त इतिहास छ, होइन? त्यो इथियोपियामा 2000 वर्ष अगाडि चर्च गएको छ भनेदेखि, धर्म गएको छ भनेदेखि, अनि के त्योभन्दा अगाडिको परिस्थिति आउनुपर्छ भनेको?
तर अफ्रिकामा क्रिस्चियनिटी धेरै छन्, तर पनि विकास हुन सकेन नि। फेरि त्यही अब युरोपमा चाहिँ सबैभन्दा हाइएस्ट हुने, राम्रो हुने, अमेरिकामा त्यही क्रिस्चियनिटी संसारको टप हुने, अस्ट्रेलियामा त्यही प्रकारको हुने, तर अफ्रिकामा भने जस्तो त छैन नि फेरि।
क्रिस्चियनिटी सँगसँगै मान्छेहरूमा नम्रता पनि आउनुपर्छ र मान्छेमा सभ्यता पनि आउनुपर्छ। त्यो भ्रष्टाचारका कुराहरू गएन भने त्यो त जस्ताको तस्तै हुन्छ, होइन?
धर्ममा त परिवर्तन भयो,
धर्म मात्र परिवर्तन गरेर हुँदैन, धर्मले सिकाएको कुरा व्यवहारमा लागू गर्नु पर्यो, होइन? गुरुले सिकाएको कुरा व्यवहारमा उतार्नु पर्यो। र अधिकांश अहिले अफ्रिकामा राम्रो आर्थिक उन्नति भइरहेको तपाईँले देखिरहनु भएको छ अहिले, होइन?
त्यो पनि छ।
ऊ बेलामा यो इथियोपिया त संसारकै गरिब देश भनेर हामी कति हेला गर्थ्यौँ, होइन?
अहिले माथि आइसक्यो त्यो देश।
अहिले इथियोपियाले नेपाललाई हेऱ्यो भने बिचरा नेपाल भन्ने हुन्छ कि हुँदैन, होइन? अब कस्तो चाहिँ बनाउनु पर्यो। अफ्रिका समग्रमा राम्रो भइरहेछ अहिले। कोही कोही देशमा हो, विश्वका 30वटा गरिब देश अझै पनि अफ्रिकामै छन्। केन्याको स्थिति कति राम्रो भयो, इथियोपिया कति माथि गएको छ अहिले आर्थिक तवरले भन्यो भने। अहिले तपाईँलाई एउटा कुरा के भन्छु भने, जस्तै नेपाली एयरलाइन्स धेरै पुरानो एयरलाइन्स, तर यो डुब्ने अवस्थामा पुग्छ कि जहिले पनि। इथियोपियन एयरलाइन्स संसारकै गरिब अवस्था हुँदाको एयरलाइन्स हो, अहिले अफ्रिकाको दोस्रो ठुलो एयरलाइन्स हो इथियोपियन एयरलाइन्स। नेपालको एयरलाइन्समा 2-4वटा बोइङ होला, उसँग 200-300वटा बोइङ जेटहरू छ।
गरिब देशमा पनि त्यस्तो छ प्रगति।
अब उन्नति प्रगति भइरहेछ। अब नाइजेरिया पनि राम्रो प्रगति गरेको, तर त्यहाँ के भयो भने
होइन, थाइल्यान्डको तपाईँले नि भने कसले भने अन्तर्वार्तामा थाइल्यान्ड र हाम्रो नेपालको लगभग सँगसँगै छ यो चाहिँ जहाज थाइल्यान्डको कहाँबाट कहाँ पुग्यो, संसारको टप जस्तो देखिन्छ, टप 10मा जस्तो देखिन्छ, तर नेपालको अहिले त तपाईँले दयनीय अवस्था छ, जहिले पनि भ्रष्टाचारको चाहिँ कुरा सुनिन्छ। किन सर यो चक्कामादेखि लिएर प्लेनदेखि लिएर हरेक कुरामा चाहिँ भ्रष्टाचार भयो जस्तो यसमा?
भ्रष्टाचारको मात्र यसमा यो भूमिका छैन। नेपालको भौगोलिक स्थिति पनि त्यति उँभो लाग्ने खालको देखाइएन कि, विशेष गरी जुन हाम्रो
हजुर, विकासको लागि राम्रो भूमि होइन यो।
विकासको लागि राम्रो थियो, तर हाम्रो छिमेकीहरूको कारणले गर्दा जस्तै नेपाल चाहिँ तिब्बतसँग नजोडेर सिधै चिनसँगको भूभागमा जोडेको भए अर्को कुरा हुन्थ्यो। जस्तै मुख्य भूमि चिन भियतनाम जोडिएको छैन, उनीहरूको व्यापार बिजनेस कति राम्रो छ। यहाँ त बिचमा तिब्बत आउँछ, एउटा स्वशासित प्रान्त छ, हुन त चिनकै हो, तर तिब्बत एउटा स्वशासित प्रान्त भनेर भनिएको छ, पाइँदैन।
किन सजिलैसँग जान आउन पाइँदैन त्यहाँ।
जसरी अहिले हङकङ एउटा स्वशासित हो, मकाउ एउटा स्वशासित हो, अनि तिब्बत पनि एउटा स्वशासित राज्य हो, होइन? पुरै मेरो हो भन्ने होइन, त्यो एउटा लोकल्ली त्यहाँ लोकल्ली गभर्नेन्स भएको छ।
छ
त्योसँग हाम्रो भूगोल जोडिनु र यता दक्षिणतिरको भूगोलको फाइदा हुनुको सट्टा बेफाइदा हुनु, किनभने भारतको हाम्रो जस्तै भन्न त छोरीबेटीको सम्बन्ध भन्छन् होइन, दुवै बोर्डरमा एकै खाले मान्छे बस्छन्, फरकै छैन, एउटै भाषा बोलिन्छ, तर जुन त्यो देशले राष्ट्रिय रूपमा लिएको नेपालप्रतिको नीति छ नि, नेहरूदेखि नै, नेहरू प्रधानमन्त्री हुँदा जो गृहमन्त्री हुनुहुन्थ्यो सरदार वल्लभ भाइ पटेल, वल्लभ भाइ पटेल जसरी पनि नेपाललाई भारतमा गाभ्न चाहन्थ्यो। अनि त्यही कुरा इन्दिरा गान्धीले पनि धेरै कूटनीतिक प्रयास गरेको, राजीव गान्धीले त्यही कुरालाई फलोअप गरेको। जब 2045 सालमा राजा वीरेन्द्रको पालमा चीनबाट हतियार ल्याइयो, अब किन ल्याइयो थाहा छैन, लगभग लगभग 3 महिनासम्म त्यो हतियार ओसारेको छ ठुल्ठुलो आर्मीको ट्रकमा हालेर।
वीरेन्द्र त्यो देखे इन्डियाले हामीलाई के गर्दैछ भन्ने कुरो देखेर त होला नि, अन्दाज गर्न सकिन्छ।
अब किन ल्याए थाहा छैन। यो बाह्रविसे तातो पानी नाका हुँदै सूर्यविनायकमा ल्याएर राखिएको सबै सुरुङ खनेर, अनि ठुला ठुला क्षेप्यास्त्रहरू त्यो रकेटहरू ल्याइयो।
अहिले पनि छ त्यो,
अब त्यो सबै सुरुङभित्र छ। किन म त प्रत्यक्षदर्शी हो
अहिले पनि छ। कहाँ छ त्यो? त्यही सल्लाहघारीमै छ क्या हो?
सूर्यविनायकमा। म चाहिँ त्यो हतियार ओसारेको देख्ने प्रत्यक्षदर्शी हो
सूर्यविनायकमा क्षेपास्त्र नेपालमा छ,
क्षेप्यास्त्र। विशेष गरी रातको समयमा 11-12 बजीदेखि बिहानसम्ममा त्यो बाटोमा पुरै हतियार मात्रै आउँथ्यो महिनौसम्म। अब चाइनाले दिएको होला, थाहा छैन, किन्न सक्थ्यो र त्यत्रो हतियार किन्नलाई।
सहयोग दियो,
त्यो कुरा अब नेपालमा त जे कुरा पनि भारतमा त थाहा भइहाल्छ। त नेपालले किन त्यत्रो हतियार ल्यायो त, कोसँग युद्ध गर्नलाई ल्यायो भन्ने कुरा भयो कि। न नेपालले चीनसँग युद्ध गर्नु छ, न नेपालले भारतसँग युद्ध गर्नु छ, हतियार चाहिँ किन ल्यायो भन्ने कुरा भयो।
आत्मरक्षाको लागि ल्यायो नि सर, केही हुन्छ कि भनेर हो कि।
होइन, आत्मरक्षाको लागि सेनाको एउटा पुलिसको लागि चाहिने जति पनि म्यानुअल हतियारहरू छ, साधारण हतियार भए पुग्छ।
तर बाहिरी देशमा आयो भने त रोकेर आउने कसरी रोक्ने त हामीले?
नेपालभित्रको आन्तरिक सुरक्षाको लागि त्यो मिल्छ।
मिल्छ, तर बाहिरीको लागि
तर बाह्य सुरक्षा भनेर न नेपाल कहिले भारतसँग युद्ध गर्न सक्छ, न कहिले नेपालले चीनसँग युद्ध गर्छ। हो, इतिहासमा गरे भारत, एउटै भारत 500वटा राज्य हुँदाखेरि नेपालले युद्ध गरे, साना साना राज्य हुँदाखेरि, होइन।
त्यो बेला सहिलो थियो,
तर अहिले यो सिङ्गो भारतसँग नेपालले सपनामा पनि नसोचे पनि हुन्छ युद्ध गर्नको लागि।
विजय पनि भयो। कहाँ सक्छ?
ऊ त आणविक राष्ट्र हो, भावनामा बहकेर हुँदैन, होइन। त्यसैले नेपाल र भारत
एक क्लिकमै काठमाडौँ ध्वस्त पार्ने उनको क्षमता छ, हतियार छ।
छ, त्यो सबैसँग छ। त्यसैले नेपाललाई खास त्यतिखेर त्यो हतियारको जरुरत पनि थिएन। त्यो हतियार ल्याउनु नै 2045 सालमा नाकाबन्दी भयो र त्यो हतियार काण्डले गर्दाखेरि भारतको नेताहरूले नेपालका प्रजातन्त्रवादी नेताहरूलाई बढी बल दिए, शक्ति दिए। अनि नेपालको भारतको कतिपय नेता त भाइ नेपालमै आएर बसेका थिए, जस्तै भूतपूर्व प्रधानमन्त्री चन्द्रशेखर यहीँ आएर बसेका थिए, आन्दोलन गरे, होइन। अनि हर प्रकारको त्यो दबावले गर्दा
प्रजातन्त्र ल्याउनलाई उहाँले सहायता गरे।
भारतले ठुलो सहयोग गरेको छ। त्यसकारण भारतले सहयोग गरेको प्रजातन्त्र
भारतले त जसरी हुन्छ राजालाई खत्तम गर्नुपर्ने थियो
राजालाई उसले खतम गर्नु होइन, एकतन्त्री शासनलाई राजा चाहिँ संविधान मुनि रहेर काम गरोस् भन्ने कुराहरू हो।
भन्ने चाहना, किन उनीहरू पनि प्रजातान्त्रिक देश हो, लोकतान्त्रिक देश हो, लोकतन्त्र आएको उनीहरूले चाहन्छन्
भारतले राजा ल्याइदिन्छ भनेर चाहिँ कहिले पनि नपत्याउनु। सबैभन्दा बढी संसारमा राजा फाल्ने नै भारत हो। भारत एकीकरण हुँदा 540 भन्दा बढी राजा फ्याँक्ने नै भारत हो।
सबैभन्दा बढी।
कश्मीरदेखि हैदराबादसम्म, होइन, हो त राजस्थानका सयौँ राजा रजौटाहरू,
होइन, यहाँ त पृथ्वीनारायण शाहले पनि फ्याले नि यहाँ त राजा, कैयौँ राजा थियो नि यहाँ पनि,
त्यसलाई त्यो चाहिँ एकीकरण गरेको। त्यो पहिलाका राजा भन्नाले रजौटाहरू थिए, होइन। अलिकति शक्तिशाली हुने बित्तिकै यो मेरो गाउँ भनेर आफैले आफैलाई बिना संविधान बिना कुरा मै राजा भन्ने सिद्धि गए, स्वघोषित हो।
आफूले राजा घोषणा गर्ने।
रजौटाहरू थिए, होइन, धन भएको कारण, शक्ति भएको कारण, उसको दायाँ बायाँ केही मान्छे भएको कारण। तर एउटा संविधानले चल्ने, एउटा नीति नियमले चल्ने देश बनाउनुको लागि भिजन चाहिन्छ। सायद पृथ्वीनारायण शाहले गरेकोलाई कामलाई चाहिँ हामीले त्यो आक्रमण होइन, राजा फ्यालेको होइन, तर रजौटाहरूलाई फ्याँकेर देशलाई एकीकरण गरेको चाहिँ भन्न सकिन्छ।
त्यो त असलै पनि हो होइन, असल हो।
असलै हो।
अब सर लगभग हामी अन्तिमतिर पनि छौँ। अब समग्रमा पछिल्लो समयमा नेपालको एकजना चाहिँ मारिए भारतमा, त्यसपछि यहाँका केही राजावादी साथीहरूले त हाम्रो हिन्दूलाई मारियो भनेर चाहिँ उनीहरूले अभिव्यक्ति पनि दिए। त्यस कारण चाहिँ यिनीहरूले पाकिस्तानको पनि विरोध गरेको देखिन्छ। पाकिस्तान चर्को रूपमा त्यो जुन मित्र राष्ट्रसँग जुन हुनुभन्दा भन्दा पनि त्यो बेग्लै प्रकारको चाहिँ त्यो भएको देखिन्छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
मैले पुरानैदेखि म कोट्याउँछु, जबदेखि बीजेपीले, भारतीय जनता पार्टीले राजनीति सुरु गर्न थाल्यो, जब जब चुनाव आउँछ चुनावको मुखमा एउटा न एउटा आतंकी हमला हुन्छ। र अहिलेसम्म हरेक हमला, चाहे पुलवामामा होस्, अहिलेको कश्मीरको होस्, त्योभन्दा अगाडिको के अरे यो कारगिलको होस्, सबै हमला बीजेपीको सरकारको पालमा भएको छ।
काङ्ग्रेसमा भएको थिएन,
काङ्ग्रेसकोमा माइनर भएको छ, तर मेजर काङ्ग्रेसको पालमा त पाकिस्तानले न्यु खोजेको थियो। इन्दिरा गान्धीको पालमा पाकिस्तानलाई त घुँडा टेकाएको हो नि भारतले, 90 लडाइँ भएर होइन।
3 चोटि लडाइँ भयो।
त्यस भारतसँग त पाकिस्तानले डराउँछ पनि, तर अहिले चाहिँ साँठगाँठ हो कि भन्छु कि जस्तै पुलवामा एउटा चुनाव हुनुभन्दा अगाडि पुलवामा घटना घट्यो, त्यहाँनिर सेनाकै गाडीमा बम उडाइयो अनि यो चाहिँ हिन्दूकरण गरियो त्यसलाई, ओहो हिन्दू खतरामा परेर हिन्दूबाट भोट लियो। अब अहिले कश्मीरको यो बेलगामको जुन घटना छ त्यहाँ एकजना हिन्दू पनि छ होइन, एकजना मुस्लिम पनि छ मर्नेमा, र
त्यो बचाउने त्यहाँ त्यो मरेपछि त्यो ऊहरू गर्ने सबै त्यहाँ चाहिँ मुस्लिमहरू देखिन्छ, खाना खुवाउने, उद गर्ने, हेल्प गर्ने,
मुस्लिमहरू नै छ त्यो सबै। उनीहरू त अब 128 किलोमिटर कति टाढाबाट सीमा पाकिस्तान नियन्त्रित कश्मीरबाट आएको, त त्यतिन्जेलसम्म त्यस्तो सुरक्षाको खतरा भएको ठाउँमा कुनै सुरक्षाकर्मी किन तैनात छैन त कश्मीर जस्तो ठाउँमा, त्यो पनि पर्यटकीय क्षेत्रमा। अनि हो, अनि यसैले यो बेकारको एउटा चुनावी यो जस्तो यो खत्तम हत्कण्ठा, यो चुनावी हत्कण्ठा प्रोपोगान्डा यो चाहिँ नगरेको राम्रो कि।
कडा सुरक्षाको साथ राख्नु पर्थ्यो। प्रोपागान्डा हो यो चाहिँ,
उनीहरूले एउटा आतङ्की हमला गरे,
नियोजित ढङ्गमा थियो। र हाम्रो नेपाली पनि एकजना बित्नुभयो,
बित्नु भयो बिचरा। त अनि के अब हामी नेपालको विरुद्धमा थियो भनेर भन्ने, एकजना इसाई मर्नुभयो अनि इसाईको विरुद्धमा भयो भन्ने, अर्को एकजना मुस्लिम छ मुस्लिमको विरुद्धमा भयो भन्ने, अर्को पुरुषलाई मात्र छानी छानी मारियो, यो त पुरुषको विरुद्धमा रहेछ भनेर भन्ने भाष्य तयार पारेर फ्याँक्ने, यस्तो नचाहिँदो कुरामा यो चुनाव जित्ने हत्कण्ठा बनाइरहेको छ। विशेष गरी यो बिहारको चुनावको लागि यो षड्यन्त्र हुन सक्छ।
किन बिहार र कश्मीर त धेरै टाढा छ, के छ सम्बन्ध छ?
अरे होइन भने हिन्दुत्वको भावना जगाउने के, जब जब चुनाव आउँछ हिन्दुत्वको भावना जगाइदिने र चुनाव जित्ने, धर्मको नाममा धर्मलाई एउटा टेक्ने पाइदान बनाएर सत्तामा पुग्ने खेल हो। यो धर्म मानेको होइन, यो धर्मको धन्दा गरेको। धर्म मान्ने मान्छेले धर्मको नाममा फाइदा लुट्ने काम गर्दैन, धर्मको नाममा लडाउने काम गर्दैन, धर्मको काममा अरूलाई तुच्छ ठान्ने काम गर्दैन। यो जति पनि राजनीति भइरहेछ नि धर्मको, यो धर्मको धन्दा हो। धर्म कहिले पनि खतरा हुँदैन, तर धर्मको धन्दा चाहिँ खतरामा हुन सक्छ।
त्यही नै हो यो चाहिँ।
एकदमै
नेपालमा फेरि कतै चाहिँ यो चाहिँ विरोध देखिएको छ, विरोधलाई कसरी हेर्ने?
यो एकदमै ननसेन्स भनौँ कि यो विश्वकै यो कम आइक्यू भएको राष्ट्र नेपाल कति 42 पोइन्ट कति भनेर निस्क्यो नि, यो साँच्चै हो कि जस्तो लाग्छ। अरे अलिकति सोच्नु पर्दैन, विचार छैन। यहाँ त दाहिने देब्रे दुवैतिर त ब्रेन छ त, हाम्रो तार्किक दिमाग छ नि, हरेक कुरालाई जाँच्ने बुझ्ने कुराहरू हुन्छ नि,
1.5 केजीको दिमाग त छ,
छ, त्यसमा त हुनु पर्यो नि, बुझ्नु पर्यो नि। तर अर्काले जे भाष्य तयार पारेर मार्केटमा फ्याँकिदिएको छ त्यसैलाई फोटोकपी गर्यो अनि अरूलाई सुनाउँदै हिँड्यो। अनि त्यस्तैको आवाज ठुलो छ फेरि, तलदेखि लिएर माथिसम्मको नेतासम्म त्यस्ता कुरा गरिरहेछ। अब हेर्नुहोस् त अहिले भारत धेरै माथि पुग्थ्यो होला, अमेरिकालाई पनि टक्कर दिन्थ्यो होला, चाइनालाई टक्कर दिन्थ्यो होला, सँगसँगै हिँडिरहेको यात्रा। अहिले भारत यो विभिन्न किसिमको साम्प्रदायिक भावनाले गर्दा चाइनाभन्दा कति सय गुणा चाहिँ तल परेको छ। भारतीय पत्रकारहरू आफैले भन्छ कि भारत चाइनाभन्दा 100 वर्ष पछि छ भनेर। चाइनाको त 17 ट्रिलियन डलरको चाहिँ इकोनोमी छ, भारतको 3.8 अथवा 9 अब 4 पुग्ला होला, तुलनै छैन।
कहाँ 17 कहाँ 3।
यो भारत त खालि के गरिरहेछ, जनसङ्ख्या त भारतको बढी हो नि त, भारत के गरिरहेछ, खालि साम्प्रदायिक दङ्गा गराउने र सत्तामा टिकिराख्ने, मान्छेलाई एउटा अन्धकारमा अन्धविश्वासमा धकेलिदिने अनि त्यो अन्धविश्वासको टोकरीभित्र हालिदिने अनि त्यहाँबाट मन लागेको बेलामा उनीहरूको भोट लिने। अनि त्यसपछि अर्को खराब कुरा चाहिँ यो जुन इभिएम सिस्टम छ नि, इलेक्ट्रोनिक भोटिङ मेसिन, यो सबैभन्दा ठुलो घोटाला हो। यसलाई म्यानिपुलेट गर्न सकिन्छ र सफ्टवेयरले चल्ने कुरा हो, किन सक्दैन, ह्याकिङ भइहाल्छ नि होइन। जस्तै विभिन्न त्यो बिल बोर्डहरूमा चाहिँ नि के के लेखेको छैन त्यो ह्याक गरेर अर्कै अर्कै हालिदिरहेको छैन, कसैले आफ्नो गर्लफ्रेन्डको नाम हालिरहेको छ। सिस्टम हो, सफ्टवेयर हो, त्यसलाई ह्याक गर्न सकिन्छ। थाहा छैन अब कस्तो किसिमको उनीहरूको त्यो सेक्युरिटी सिस्टम छ, तर जस्तो सुकै सेक्युरिटी सिस्टम पनि मान्छेले बनाएको हार्डवेयर होइन, सायद त्यहाँ ब्लक चेन सिस्टमहरू हालेको होला त्यो हतपति ह्याक नहुन सकोस् भनेर, तर त्यो बनाउने पनि मान्छे नै हो, त्यसलाई ह्याक गर्ने पनि मान्छे नै हो। त्यसलाई म्यानिपुलेट गर्न सकिन्छ र एउटालाई हालेको भोट अर्कोमा जान सक्छ। अनि यो जस्तो नचाहिने कुरा केही पनि होइन। त्यसो हो भने त अमेरिका जस्तो हाइटेक कन्ट्रीले ब्यालेट पेपरबाट किन चाहिँ भोट लिइरहेछ? इभिएम चलाउँथ्यो होला नि उसले पनि। हो, यही नै सबैभन्दा ठुलो घोटाला छ। अनि यो भारत चाहिँ अहिले अन्धविश्वासतिर ढल्किरहेको छ। धर्म र अन्धविश्वास बिल्कुलै फरक कुरा हो। धर्म भनेको हाम्रो ईश्वरसँग सम्बन्ध छ, सृष्टिकर्तासँग सम्बन्ध छ। अन्धविश्वास भनेको के हो? यो चाहिँ नि जो कुरा चाहिँ हामीलाई बाँधेर राख्छ, जो कुराले हामीलाई एकदमै अन्धकारमा ठेल्छ, जो कुरामा हामीमा कुनै तर्क हुँदैन, जे पनि आएर विश्वास गरिदिन्छौँ, अनि जुन कुराले मानवको विकास हुँदैन, अनि त्यो चाहिँ अन्धविश्वास। भारत सरकारले जानी जानी त्यही गरिरहेछ। अहिले गरिबहरू स्कुल पढाउन सक्दैनन् ताकि अनपढहरू उत्पादन होस् र त्यो अनपढहरूमाथि शासन गर्न सकियोस्। नेपालमा पनि त्यही परिस्थिति आउँछ। अब धेरै व्यक्तिले आफ्नो बच्चाहरू स्कुलमा पढाउन पाउँदैन, त्यसो गर्दा उनीहरू कम तार्किक हुन्छन्, उनीहरूलाई जे बोल्यो त्यो पत्याउँछन्। हो, त्यस्तैलाई राजनीतिक तवरले फाइदा लिनु उनीहरूको उद्देश्य। हामीले जोरदार कामना गर्नुपर्छ र प्रार्थना गर्नुपर्छ कि नेपालमा पनि ली क्वान you जस्तो भिजन, एकदम कडा रिसा कडा तर भिजन भएको नेता चाहिएको छ।
अहिलेसम्म पाएको छैन।
त्यो छैन छैन। हेर्नु न, आज सिङ्गापुर त हामी सिङ्गापुरै बन्दैनौँ लैजाऊ भनेर संसदमा पास गरेर मलेसियालाई लगेर बुझाइदिएको देश हो। अनि मलेसियाले पनि लिएको देश।
डम्पिङ साइट भनेर छोडिदिएको,
अनि फेरि एउटाले के अरे चित्त नबुझेर होइन यो सिङ्गापुर नलिने खतम नभए फेरि संसदमा पास गरेर अलग गराइदिएको। त्यस्तो देशलाई ली क्वान युले नै मलेसियामा लगेर जोडिदिएको। तर पछि जब इन्कार गरियो उसलाई चित्त दुख्यो, अब म बनाएर छोड्छु। अति लिमिटेड जमिन हो नि त त्यो त,
जमिनै कम छ, एकदम कम छ,
माटो थप्दा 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 सिस्टम कडा। त्यो सानो देशलाई जस्तो नियम कानुन चाहिन्थ्यो उसले राइट क्लिक हान्यो के ली क्वान युले। सबैले त्यो भिजन लिएर सफल हुन्छ भन्ने छैन। त्यो ठाउँको भूगोल, त्यस बेलाको परिस्थिति र जुन किसिमको ठाउँ थियो नि, सबैले रिजेक्टेड गरेको पिसलाई यस्तो सेन्टर बनाइदियो कि जताबाट आएको जहाज पनि त्यहाँ गएर चाहिँ बस्ने भयो।
बस्नुपर्ने बाध्यता भयो। त्यति मात्र होइन कि संसारको अहिले एसियामा जति डिजिटल पैसाहरू आउँछन् त्यहाँ भ्रष्टाचार हुँदैन, शून्य भ्रष्टाचार हुन्छ। त्यस कारण त्यहाँबाट पठाएर अरू देशमा पठाइन्छ।
अब अहिले थाइल्यान्ड
त्यति ट्रस्टेड चाहिँ भयो पैसाको लागि पनि।
हो, अहिले एउटा थाइल्यान्डको एउटा टापु काटेर त्यहाँ नहर बनाउने भन्दैछ सिङ्गापुरको सट्टामा, हेर्नु न। तर त्यो कतिको सम्म छ थाहा छैन। तर अहिलेसम्म त त्यो सिङ्गापुर स्ट्रेट भन्छ, त्यो यति महत्त्वपूर्ण लोकेसनमा छ कि संसारभरिको जहाजले जुन किसिमको ट्याक्स तिर्छ त्यहाँ आएर लोड अनलोड गर्छ, त्यो नै सिङ्गापुरको लागि राम्रो आम्दानी हो। र सिङ्गापुरले टेक्नोलोजीलाई बढी ध्यान दियो, प्रविधिलाई बढी ध्यान दियो। खत्तमै कामै नलाग्ने टेक्नोलोजीहरू जब सिङ्गापुरले विश्वका एकदम एक्सपर्टहरूलाई आफ्नो देशमा ल म 5 वर्ष ट्याक्स फ्री गरिदिन्छु आऊ भनेर उनीहरूलाई ट्याक्स हेभेन बनाइदियो र उनीहरू आए र त्यही किसिमको उनीहरूलाई नीतिहरू बनाउँदै गए। अब नेपालमा हेर्नुहोस् त, कोही यहाँ विदेशबाट लगानी गर्न आओस् त त्यो मान्छे ह्यारास भएर एकदम टेन्सन भएर कसरी यहाँबाट भाग्ने भन्ने सोध्छ। यहाँको नीति नियम, यहाँ हाम्रै पैसा लगानी गर्दा पनि हामीलाई सरकारले सुरक्षा दिँदैन।
सुरक्षित छैन।
मेरै कम्पनी डुबेको छ, ट्याक्स मात्र ल्याऊ भन्छ, तर सुविधा दिँदैन, केही पनि दिँदैन। घाटा परे सम्पूर्ण तेरो, सेते सेरै बाउको सम्पत्ति दिन्छ, तर ट्याक्स चाहिँ मलाई दिनुपर्छ। हाम्रो लागि वातावरणै बनाइदिँदैन। हो, यो किसिमको भिजन नभएको। उद्योग वाणिज्य मन्त्रालय त छ त यहाँ नेपालमा, उद्योग वाणिज्य विभाग त छ त, उसको काम त्यो हो नि त। जनताले लगानी गर्छ, त्यसलाई कसरी सुरक्षा दिने, जति सुरक्षा दिए त्यति ठुलो हुन्छ, त्यति ट्याक्स आउँछ। उनीहरू त निचरेर सिद्ध्याएर मिल्गाउँछन्। नीति ठिक छैन कि, बिजनेस नीति ठिक छैन, पर्यटन नीति ठिक छैन, कुनै पनि नीति ठिक छैन। अहिले यत्रो मन्त्रालयका पोर्टफोलियो सम्हालेर बसेका मन्त्रीज्यूहरूले त सोच्नु पर्यो नि, केही नयाँ गरेर देखाउनु पर्यो नि। अस्ति प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो लौ न केही नयाँ गर्नु पर्यो। कहिले केही नयाँ आउँदैन, केही नयाँ आउँदैन। ओहो मेरो देशले त यस्तो नि कहिले नेपालीले भन्न पाएको छैन। अनि बिना भिजनको, बिना त्यो लक्ष्यको मान्छेहरू अनि जनतालाई भोटमा लट्याएर अति अनेक गरेर सत्तामा पुग्छन्। उनीहरूले गर्छ के? केही गर्न सक्दैन। नयाँ व्यक्ति, नयाँ लिडर सायद मेरो पुस्तामा या आउनेवाला पुस्तामा आउँदैछ।
या यही पुस्तामा, यही बुढाहरूको पुस्तामा थाहा छैन, तर आउनुपर्छ। राजावादी होइन, तर जनताले चलाउने हुनुपर्छ यो देश।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।